Hi guys, welcome back to my channel. Almost after 3 weeks. So म चाहिँ युट्युबबाट कम्प्लिटली हराएको थिएँ र बल्ल बल्ल बाटो पाएर चाहिँ I'm back again. And yeah guys, happy new year. मैले चाहिँ मेरो युट्युब फ्यामिलीलाई चाहिँ न्यू इयर विस गरेको थिएन अनि अहिले ढिलो भए पनि happy new year. So by the way, यो भ्लग चाहिँ मेरो अलिकति पुरानो भ्लग हो and I was really confused to whether to upload this vlog or not because it's already a new year अनि यो चाहिँ पुरानो वर्षको भिडियो हो। I mean like a few weeks ago ko video, but then I decided to upload this video even though I was late because of course why not. हाम्रो यति राम्रो राम्रो मेमोरिजहरू थियो, I couldn't delete. यति बेलामा चाहिँ हामीहरू अस्ट्रेलियन बेस क्याम्पको लागि गएको थियो। So yeah guys, enjoy the vlog. अब चाहिँ म एकदमै ब्याक टु ब्याक भ्लगहरू राख्नेछु। I hope so. I hope I can do it. Thank you so much. Enjoy the vlog.
अब दादाले एक पाइला तिमी सिधै वहाँ पुग्छ।
My new shoes.
Thank you.
Yeah.
तर मेरै राम्रो रहेछ।
यहाँ सबभन्दा राम्रो त मेरै हो। ए हेर्नु त कस्तो राम्रो देख्यो।
जेबिन, तैँले धेरै नदे चलपल, लगाएर आइस टोयलेटमा जाने चप्पल।
सोच्दै सोच्दै
सोचेर बस्ने यसलाई के भन्ने होला।
ल है, हाम्रो टोली यति नै हो। सबैभन्दा लास्टमै हुन्छ होला यार। ठिकै छ। अब चाहिँ म भ्लग गर्न चाहिँ म सक्दिनँ गाइजहरू होइन, म अहिलेबाट भनिदिइहाल्छु। म
Hi guys, this is me before the this is me Jebin भन्नु त।
भयो भन भन।
Hi guys, this is me Jebin अनि before the trek है।
This is Rupsan and this is me before the trek.
वानबाट खिच्नु, वानबाट वान।
छोले सबैजना, this is SJ Pun, this is before trek.
A guys, म हिँडिसकेँ होइन। म यताउति थाकेको हुन्छ नि, यताउति कस्तो हुन्छु म जाँदाखेरिको मेरो पुरा जर्नी एससी पुनको भ्लगमा हेर्न जानु होला।
Then the मोती
हैत, गाह्रो पो हुँदो रहेछ, सोचेको भन्दा धेरै गाह्रो। के गर्नु, जीवन यस्तै हुँदो रहेछ। ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने सोचमा धेरै टाढा जाँदैछु यो यात्रामा।
उडायो हावाले।
हिँडिरहेछु टाढा, फर्किँदैन कहिले।
के
उता बोलाउन बोलाउन बोलाउन।
खन्बाजी, रुखुन्दै आगो ताप्न आउनु यहाँ, आगो ताप्न आउनु।
Wow, कस्तो तातो हुन्छ।
यताको बाटो त अति डेन्जर, म त बिचमा फर्किनु जस्तो भएको थियो तर आइपुगेँ। अब यहाँ आएपछि चाहिँ त्यही हो, दुःख सुख सबै बिर्सिन्छ। यस्तो राम्रो देखेपछि अहिले झन् लाइन गएर ठ्याक्क लाइन गरिदिँदा लाइन गएको फेरि आयो। हामी चाहिँ यहाँ पहिला पनि आइसकेको थियौँ, केही पनि देखेको छैन तर I love Australian
ओ दाइ आज हजुर
धैर्यमा गर्छु सारा संसारलाई छोडे, विपनामा हिँड्न थाले सपनालाई तोडे।
camp. अब
So this is me.
आमाको आँसु हेरी पीडा मनमा बोके, कोरे चित्र मनमा सफल बनाउनु छ यो यात्रालाई, देखाउनु छ तिमीलाई केवल हातमा साथ देऊ।
ए तर कस्तो राम्रो देखेको है।
15 Pro Max.
16 खै?
मेरो ब्यागमा छ।
ए मैले साथीको खाएको अघि।
सो टुडे आज चाहिँ हामीले मेरो गिटार लिएर आएको छौँ। भोलि म रिल्स बनाउँछु गीत गाएर।
मेरो ब्याग।
भ्याराबाट त भ्याराबाट
यो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम, कता हिँडेको हट भएर पट भएर क्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। Hi everyone. So अहिले चाहिँ रातिको अलमोस्ट 1। सो अहिले रातिको चाहिँ 12:35 भएको छ। अनि हामीहरू चाहिँ एकदम नाचेर एकदम गाएर धेरै खाएर फाइनली हामी आफ्नो टेन्टमा छौँ। अब मैले चाहिँ यहाँ टेन्टहरू यताउति मैले खिचेको छैन because राति खासै देखेको छैन। I'm gonna show you guys tomorrow. अर्को टेन्टमा गएको थिएँ अघि, तर त्यो टेन्ट चाहिँ कस्तो हुन्छ नि त्यो छिर्के मिर्के टाइप्स थियो कि मलाई चाहिँ धेरै मल्टी कलर्सहरू मन पर्दैन। सो यो सबै येल्लो भएकोमा म सिफ्ट भएको। And the bedsheet also so cute, यस्तो क्युट छ। यहाँबाट चाहिँ लाइट देखिरहेको छ, भोलि बिहान चाहिँ हिमाल देख्छ। एन्ड यहाँ अब हामी चाहिँ तास खेल्छौँ सबैजना मिलेर।
ग्याप भएको यो अझ ग्याप भएको।
आयो भूत आयो।
यस्तो रमाइलो गरेर आएर रहेछ यार। यहाँ
उए उए
आऊ भट्टीमा,
पुलिस बोलाइदिन्छु म,
शर्मिलाको भट्टीमा स्वागत छ तिमीलाई।
पुलिस बोलाउने जाने बेला त हामी त
हुन्छ दिदी, हुन्छ हुन्छ, जाऊ जाऊ
छिटो ल यहाँ ल आउनु न।
लेखिदिए सबै कुराहरू मैले यो मनभित्रका, पोखिदिए सबै तिम्रै सामु मैले यो मन दुखाएर। नडराउ तिमी, हेर मलाई, यो मुटु पहिले मरिसकेछ। नरो तिमी, समाउ मेरो हात, यो मुटु ढुङ्गो जस्तै भएछ।
हामीहरूले चाहिँ बफ अचार पनि ल्याएको छौँ माइली मम्मीकोबाट
बोइल राम्रो
अस्ट्रेलियन बेस क्याम्पमा। दिदी
बोइल भन्छ।
हजुर खाए जस्तो गर्नु त म।
जेबिन म त त्यसको हात।
Looks so good. यति खानुहुन्छ दसैँको?
तिम्रो साथ पाए हुने थिए बादलमाथि
मुख रसायो।
कस्तो लाग्यो त साथीको अचार?
कस्तो लाग्यो?
टवाक्कै रहेछ।
अहिले भातसँग खाने भनेर राखेको, जेबिनले सब भ्याइदिन्छ। यस्तो रिस उठिरहेको छ मलाई। यति यति थियो हो, फुलै थियो। मैले दुई तिनवटा मात्रै खाएर राखेको थिएँ।
हिजो पनि खाएर हिजो
यो हिजो मैले ऊ हुन्छ
म त खाएको थियो, खाएको होइन त त्यो भनेको।
1 रुपियाँ चोर 10 रुपियाँ चोर, एउटा चोर त चोरेन।
मेरो मासु घट्यो।
ल दिदीले चाहिँ फेरि खाना लानु भयो,
पिरो लाग्यो
मिठो लाग्यो अरे,
तर पिरो
टक्कै छ कि है, मैले खानु पऱ्यो।
भात दालसँग डेन्जर होला जस्तो।
तर त्यो त उस गर्न मिल्छ नि त, आफ्नो स्पेसिफिकेसन अनुसार अर्डर गऱ्यो भने। साथीको अचार,
माइली आन्टी पिआर प्लिज मलाई पठाउनु होला।
साथीको अचार चाहिएछ भने रूपसाङको साथीहरू जोइन गर्नु होला।
ओ कसम पठाइदिनुहुन्छ।
जेवन
हो, म टिकटकमा हाल्छु तपाईँको यो।
मुकबाङ गर्दाखेरि ठिक हुन्छ कि, मुकबाङ गर्दाखेरि साथीको अचारसँग खाने।
जस्तो लागेर खानुपर्छ अहिले होइन, एकछिन।
बफा चस्मा खाने होइन, सकाइदियो के
अँ के यो जेबिन
त्यत्रो यत्रो हालेको होइन एउटा उसमा पुरीमा
डेन्जर हाल्यो कस्तो
होइन आँखा।
ए लास्ट चाहिँ सब खाने बेला सबजना खाने।
त्यति हालेको
सबैले भने मैले मात्र
ऊ फेरि आयो, फेरि आयो ऊ यहाँ आउन फेरि ल यार।
गट्टाको गट भयो।
मिठो रहेछ है तर साँच्चै
पोर्क पनि बनाउनु हुन्छ, चिकन नि हुन्छ।
मिठो त मिठो छ, मैले पनि खाएको।
मैले बफ खान्छु खान्न।
मोमो वान बेलामा चाहिँ माइल्यामसँग अलिक लेस स्पाइसी मगाउनु
अझ बफ भन्दा पनि चिकन मिठो हुन्छ, मलाई चाहिँ चिकन मिठो लाग्छ। यस्तो खतरा देखेको यार, तितो रातो देखेको।
यो
यो खाने हो, अलिकति टोकै, धेरै नटोक,
पानी कसको हो?
यो त चाहिन्छ
होइन
खाएर यार।
खै
है।
यो राति जेबिन कता गएको थियो? तिनवटा चिथारेको डाम छ यहाँ, पक्कै नै शङ्का लाग्यो।
कुखुरालाई लिएर गएको
कुखुराहरू कति राम्रो राम्रो छ।
पिक्लिँदा हुन्छ नि त नङ्गा।
ओ थुङ्देला चाखमै।
ओ मेरो पैसा उड्यो।
एउटा पुगेको छैन जस्तो लाग्छ। जेबिन दादाको दिमाग
मलाई चाहिँ यस्तै मनपर्छ कि जसको चाहिँ चौटा मजा आओस् न है, सानो चाहिँ मन पर्दैन।
सटै सट मन पऱ्यो।
यो हो हाम्रो अचार चटपट, सुकुटी चटपट भन्न नि मिल्यो।
वा
अझै खुलाइदियो,
लगाइदियो अझै।
अझै खान्छ त। ओ बाबु
डेन्जर बेकार हुन्छ होला है।
दाल एन्ड मदिरे।
भात र दालसँग झन् मिठो हुन्छ होला टक्क है।
के गर्नु लाग्यो र?
हामी पनि चाहिन्छ प्लिज।
Wow! Do you wanna build a snowman? ल यो चाहिँ अस्ट्रेलियन बेस क्याम्पको गुराँस होटल। वा कस्तो राम्रो देख्दो रहेछ यहाँबाट ग्राउन्डहरू, कस्तो चिसो हावा आएको। मिल्क टी खाने हो तपाईँको ठाउँमा। ओए दसैँ आयो। ओए ओए बाङ्गे गयो। कोही मान्छेहरू त डेन्जर जान्छ नि है टुप्पैसँग।
आनन्दहरूको बिहान झन्डा
वाउ
कालो।
पपकर्न
ए मैले त्यही त कहाँ खिचेको थिएँ।
कपी गर्ने बानी हुन्छ नि त बच्चाहरू।
ओ हान्देला लाताले फेरि
भगवान
टाउको टाउको जोडेर हो त्यसैले सोध न।
खानुपर्छ नि त छोरी के अरे। ल होइन, रुप्सन दाइले के भन्नुहुन्छ?
हे साथीहरू आज जाने होइन त?
के भन्नुहुन्छ रुप्सन दाइले?
तिमीहरू जे तपाईँहरू जे गरे नि
साथी होइन साथी अनि कसरी भन्छौ?
मेरो चाहिँ यस्तै छ है।
साथीहरू हामी त आइपुग्यो ल।
ल सबले भन्नु कसो भन्छ दाइले?
साथीहरू तिमीहरू जे गरे म चाहिँ यत्तिकै छु ल। के
ल के भन्नुहुन्छ हजुरले?
साथीहरू, आज हामी छौँ अस्ट्रेलियन बेस क्याम्पमा अनि मिठो पपकर्नको लागि thank you.
Thank you साथीहरू।
Thank you साथीहरू। के तिमीहरूलाई भन्ने आएन कि रम्सु साथीले प्रोसेसिङ गर्दै अब चाहिँ स्योर भन्छु।
बाङ्गी हुन्छ त्यसरी, बाङ्गी हुन्छ त्यसरी।
तिमी बाङ्गो बस्नु रोक अब खुट्टाले
मगायो भने चाहिँ उसको तर दाइ लम्बु भएर राम्रो थियो।
2 1।
ओए
अहिले चक्कर लाउन लाग्यो।
ल भयो।
भएन।
यहाँ चाहिँ दिदीलाई घुमाउने कार्यक्रम चलिरहेको छ। भयो भयो, ऊ माथिसम्म भयो, चुटिन्छ यो त्यो।
भन नि तिमी अब सर्मी कसरी हिँड्छ भन है।
अनि उठेर हिँड्नु है।
ल
ल
शर्मीलाई चाहिँ गोलो गोलो घुमाइदिनु लाग्यो, अब कसरी हिँड्छ हेरौँ है त।
ल
2 1 गो। भयो भयो, सकिन लाग्यो। छिटो।
झ्याप मान्छे
दौडिने क्या, दौड्यो भने बाङ्गो बाङ्गो ब
हजुर गर्नु न। दिदीले एकछिन रोक्यो के,
भमिट आउँछ कि
ए गाह्रो हुँदो रहेछ।
अब टाउको दुख्छ हजुरले दिनभरि।
भमिट आउला जस्तो हुन्छ।
वाक वाक भयो,
यसै गरौँ।
ठोकिन्छ।
त्यही त्यहाँसम्म दौडेर जा भन्नु पर्दो रहेछ।
अँ के दिदी एकछिन रोक्यो के, म चाहिँ भएन।
ए पुरै हल्लिएको गर्थेँ एकचोटि।
टाउको गिरी हल्लियो होला त्यो हजुर।
तिमी गर नि त ट्राई,
म यहाँ भत्तरको नहेरे भरे जमिन हल्लियो नि।
जेबिनलाई घुमाइदिनु पर्ला जस्तो।
हामीहरू बसेको चाहिँ ऊ त्यहाँ ऊ अस्ट्रेलियन बेस क्याम्प। जेबिन जाऊँ न, त्यो कुकुरहरूलाई खेलाउनु जाऊँ न।
हो म
हाई आमै निकै चाहिँ डराएको बिचरा यिनीहरूलाई बाँधै राख्ने होला है।
तिनवटा चाहिँ पुच्छर झर्ला।
यो चाहिँ भुत्ते रहेछ यता चाहिँ। फेरि हेर्न, पछि फेरेको, पछि फेरेको हेर न। यसको आँखा त कस्तो राम्रो, यसको त अल्फा कस्तो आँखा रहेछ। बिचरा त्यसलाई त कसैले पनि माया गरेन। ए थाहा छैन। के भयो के भयो के भयो? यता आउनुहोस् नि के नि बच्चा। गाइज सो गाइज हामीहरू त भर्खरै खाना खायौँ। अब चाहिँ ए ल ल हामी खाना खायौँ। अब चाहिँ एकछिन रेस्ट गरेर हामीहरू फर्किन्छौँ आज। यहाँ चाहिँ चारजना उता एसए फेरि छुट्टै छ क्या फेरि। म यहाँ यताउति भ्लगहरू गर्दाखेरि चाहिँ म खासै बोलिरहेको छैन। लाइक एभ्री मोमेन्टहरू चाहिँ मैले क्लिक त गरेको छु, तर हुन्छ लाइक नबोलिकन यत्तिकै हजुरलाई चाहिँ देखाइरहेको छु। कति बोल्नु होइन, यसै रमाइलो गरेको नि हेर्नु न कहिलेकाहीँ त। अनि त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ। त्योभन्दा अगाडि चाहिँ एउटा क्विक एउटा रिल्सको लागि गीत गाऊँ भनेर सोचेको। अब खै अब आऊ
त्यो फोनबाट राम्रो आउँछ कि
खै आसे बुन
टोइलेट लङ टोइलेट गर्ने रे।
कस्तो राम्रो देखेको हजुरलाई।
Thank you.
लख समझाऊं मैं ता दिल समझ नहीं पाता, मांगे तेरी खैरिया। सोना था तेरा वे झूठा, रंग दो दिलों में छूटा, कैसे भुलाऊं बेरिया। जा राजन राजन राजन, तू भी क्या याद रखेगा, जा हिरन तन्नू छोड़ दिया। जा राजन राजन राजन, तू भी क्या याद रखेगा, जा हिरन तन्नू छोड़ दिया।
अघि मैले राम्रोसँग बाई भन्नु पाएन। So yeah guys, thank you so much for watching. अब चाहिँ हामीहरू घर जान्छौँ हिँड्दै, त्यत्रो बाटो जस्ता जुन बाटो हामी उकालो आएको थियो त्यो बाटो अब ओह्रालो ओह्रालो हिँड्दै जान्छौँ। ओह्रालो जाँदाखेरि झन् खुट्टा काम छ, तर बिस्तारै बिस्तारै जाने हो। मैले चाहिँ जुत्ता नलाइकन चप्पल लगाएको छु because मेरो नङ गडिएको छ। अनि तल जाँदाखेरि झन् त्यो फोर्स यस्तो हुन्छ नि त, अनि त्यहाँ भएर
ए हो र, ए हामीले त थाहै थिएन भन्दै कमेन्ट हाल्छु।
त्यही हो। Thank you so much for watching. अनि यस हामीलाई चाहिँ Australian base camp आएर यति रमाइलो भयो, लाइक एकदमै रमाइलो भयो है।
So sensitive.
है हजुरलाई कस्तो लाग्यो है?
एकदम रमाइलो लाग्यो।
हजुरलाई?
टोपी
दामी रमाइलो। टोपी लाउने हो, खिच्ने हामी।
मलाई नि एकदमै रमाइलो लाग्यो।
ए हामी ब्ल्याक ब्ल्याक
यहाँ
यहाँ चाहिँ लाइक
भएछ।
भुइँतिर।
यहीँ छ, जति बेला भन्छु निकालिदिइहाल्छु।
सोचेको भन्दा चाहिँ एकदमै रमाइलो भयो हामीलाई। अनि या पछि पनि आउनेछौँ।
मैले गर्दा स्पेसल thanks to.
दिदी, एउटा के अस्ति नैको जस्तो टिकटक बनाइहालौँ न, त्यो हामीले मुस्ताङमा बनाएको थियो त, त्यहाँदेखि त भाइरल भएको थियो त।
हजुर ए सुन न, यस्तो टाइपको यस्तो यस्तो आयो।
अँ, त्यस्तै त्यस्तै टाइपको के रोक्न है।
जाने बेलामा कि बल्ल।
ल गीत खोज ल, अलि भोलितिर भन्ने हुन्थ्यो के अरे। ल अब यस्तै हो हाम्रो होइन पारा। ल bye bye, thank you so much for watching.